हुन्छ, प्रभुलाई धन्यवाद होस् र हाम्रो सञ्चालकज्यूलाई पनि, सञ्चालिकाज्यूलाई पनि धेरै धन्यवाद यो समयको लागि। अनि यहाँहरूलाई मेरो तर्फबाट पनि स्वागत छ। धेरै अप्ठ्यारो गाह्रोहरूको बिचमा पनि तपाईँहरू यसरी आराधना प्रभुलाई महिमा दिनको निम्ति मण्डलीमा आउनुभएको छ है। धेरै कामहरूको बावजुद अनि कतिजना यातायातको असुविधा हुँदाहुँदै पनि आउनुभएको मैले देखिरहेको थिएँ। यी सबै कुराले म एकदमै आशिष छु र मेरो तर्फबाट पनि यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। र हामी ढिलो नगरी परमेश्वरको वचनतिर अगाडि जानेछौँ। अनि आजको विषय मैले लिएको छु, पैसा भन्दा पनि आशीर्वाद महत्त्वपूर्ण हो। हजुर, तपाईँहरूले सही सुन्दै हुनुहुन्छ, पैसा भन्दा पनि आशीर्वाद महत्त्वपूर्ण कुरा हो। आमेन। पैसा हामीलाई चाहिन्छ, त्यो एउटा आशिषको कुरा हो। पैसा हुनु आशिषको कुरा हो, तर त्यो पैसा भन्दा पनि आशीर्वाद चाहिँ महत्त्वपूर्ण कुरा हो है। बाइबलमा उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने सुरुमा मानिसहरूलाई प्रभुले आशिष दिनुभयो। अनि त्यहाँ के भनेर आशिष दिनुभयो भने उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। सुरुमै प्रभुले मानिसहरू बनाइसके, आफ्नै स्वरूपमा बनाउनु भयो। त्यस पछाडि उहाँले चाहिँ आशीर्वाद दिनुभयो। अनि फल्दै फुल्दै वृद्धि हुँदै जान भनेर आशिष दिनुभयो। अनि सबै चिजहरूलाई अधिकार गर भनेर त्यो अधिकारहरू दिनुभयो। अनि मानिसले कति ठुल्ठुला प्राणीहरूलाई होइन बसमा राख्छ त, त्यो कुरा पुरा भइरहेको छ होइन। हात्तीलाई हेरौँ ठुलो हुन्छ, बाघहरू चिडियाखानामा देख्नु भने बसमा राख्छन्। उनीहरू ठुल्ठुला जनावरहरूलाई पनि बसमा राखेको छ। त्यो कुराहरू पुरा भइरहेछ। परमेश्वरले आशिष दिनुभयो फल्दै फुल्दै र वृद्धि हुँदै। अनि हामी कतिचोटि चाहिँ पैसा महत्त्वपूर्ण कुरा हो भनेर हामी सोच्छौँ। अनि पैसा पायौँ भने त्यो एउटा आशिषको कुरा पनि हामी सम्झन्छौँ र पैसै सबैभन्दा ठुलो कुरा हो। फेरि यसो भनिरहँदा पैसा चाहिँ आशिष होइन भन्नेको चाहिँ होइन। कतिचोटि पैसाप्रति मन लगाउनु चाहिँ खराबीको जड हो भन्छ। पैसा हुनु चाहिँ आशिष हो, त्यसको मतलब पैसा हुनु राम्रो कुरा, तर परमेश्वरको आशिष जब हामीमा हुन्छ, अघि हाम्रो बहिनीले भनिरहनु भएको थियो कसरी प्रभुले काम गर्नु भनेर, किनभने परमेश्वरले चाहिँ एकदमै हामीले आँखाले पनि नदेखेको, मनले पनि नसोचेको, कानले पनि नसुनेको कस्तो कस्तो ठाउँहरूबाट कसरी कसरी प्रभुले कामहरू गर्नुहुन्छ, ठुल्ठुलो कामहरू गर्नुहुन्छ, आइडियाहरू दिनुहुन्छ। अनि त्यही प्रभुको आशिषले गर्दाखेरि मानिसहरूको मनमा प्रभु बोल्नुहुन्छ। अनि कोही व्यक्तिहरूद्वारा, कोही वस्तुहरूद्वारा, अनि हामीलाई चाहिने पैसा पनि आउँछ, नआउने चाहिँ होइन, तर हाम्रो मन, हाम्रो विचार होइन, हाम्रो भावना, हाम्रा सोचहरू, हाम्रा हरेक कुराहरू चाहिँ परमेश्वरमा आउनुपर्छ, भरोसा परमेश्वरमा आउनुपर्छ। आमेन। अनि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ, अलौकिक, त्यो सोच्दै नसोचेको प्रकारले कामहरू गर्नुहुन्छ। अनि प्रभु विशेष गरिकन हामी बाइबलमा केही व्यक्तिहरूको विषयमा हामी हेर्छौँ, तपाईँहरूलाई थाहा भएकै पनि अनि सुनेकै पनि। इसहाक जब बुढो भयो, इसहाक। अनि बुढो भइसके पछाडि उसलाई, इसहाक बुढो भइसके पछाडि आशीर्वाद दिने कुराहरू आयो अनि याकुबलाई आशिष दियो। अनि जुन कुरा उनले आशीर्वाद दियो त्यो कुराहरू सबै इजरायलको जीवनमा, याकुबको जीवनमा पुरा भएर आयो। आमेन। त्यसकारण विदेशतिर र विकसित देशहरूमा धेरै जसो चाहिँ आशीर्वाद खोज्छन्। अनि खुसीको कुरा, हामी पास्टर लिडरहरूलाई खुसीको कुरा, विदेशतिर गयो भने पास्टरहरूलाई, अभिषिक्त पास्टरहरूलाई यति सम्मान गर्छ। म एउटा इन्टरनेसनल पास्टर फेलोसिपमा गएको थिएँ धेरै वर्ष अगाडि 2003तिर। अनि हामी यति साह्रो कि हामीले त्यो खानाहरू खाएको चिजहरू हामी त अब आफै गर्ने किन हो भनेर गर्थ्यौँ। यति मजाले उनीहरूले सत्कार गर्ने त्यो कलेजका विद्यार्थीहरूले, अनि धुनै नदिने, अनि गाडीमा गयो भने पनि तछाड मछाड सेवा गर्ने गर्थे। अनि किन यस्तो भनेर भन्दाखेरि चाहिँ किनकि ती व्यक्तिहरूसँग परमेश्वरको आशिष छ, आशिष लिनलाई, अनि उनीहरूले आशीर्वाद दिने कुरा। तपाईँले याद गर्नुहोस्, बाबुआमा जो आफूभन्दा ठुला व्यक्तिहरू छ, हामीले आशीर्वाद लिनुपर्छ। परमेश्वरले सिकाएकै कुराहरू, अनर your father mother, आफ्नो बाबुआमालाई आदर गरेर आज्ञाहरू मध्ये छ। आफ्नो बाबुआमालाई जसले त्यो क्याटेगोराइज छैन, त्यो बाबु मिलिनियर होस्, धनी होस् या गरिब होस्, आमा कस्तो होस्, गरिब होस् धनी होस् भन्ने सरोकार छैन। तर जो व्यक्ति चाहिँ जस्तो होस्, गरिब होस्, धनी होस्, जस्तै बाबुआमा होस्, जसले बाबुआमाहरूबाट आशीर्वाद पाउँछ, मतलब त्यो छोराछोरीले बाबुआमाको दिल खुस गर्छ, त्यो आशिष जब उ गर्छ नि, त्यो व्यक्तिले आशिष हुन्छ। तपाईँलाई म यो बाइबलको खण्ड इसहाकले चाहिँ याकुबलाई दिएको आशिष खण्ड पढ्नुभन्दा अगाडि सामान्य वर्तमान कुराहरू मैले लिएँ। एकजना फुटबल खेलाडीले अन्तर्वार्तामा भनिरहेको थियो, अनि उहाँको चाहिँ विषयमा एउटा फिल्म पनि बनेको छ, तपाईँहरूलाई थाहा छ। म त फिल्मको कुरा गर्न चाहिँ गएको होइन, तर के भन्न खोजेको भने उसले जब त्यो फिल्म खेल्ने मान्छेले भन्यो मेरो तिनवटा बाबु भनेर भन्यो। अनि तिनवटा बाबु, एउटा जन्म दिने बाबु, अर्को आमाले खोजेर गएको बाबु होइन, अनि अर्को चाहिँ गड फादर भन्यो, तिनवटा बाबु। अनि उस त्यो गड फादरले राम्रो त्यो फिल्म बनाउँदै कुरादेखि सर मलाई बाबु भनौ भनेर उसले पनि सहायता गरेको कुराहरू सुन्यौँ। तर मैले एउटा पोइन्ट लिएको के हो भने जब उसलाई त्यो लाइनले घर बनाइदिने भन आफै, उसको त्यो विचार जब सबै कुरा भए पनि कस्तो राम्रो उसको हृदय क्या, त्यसरी मान्छे नचिप्लिकन उसले के गर्यो भने अब मलाई फुटबलले नाम दियो, फिल्मले घर बनाइदिने भयो, तर मैले जसको गवाही भनिरहेको छु यो मैले क्रिस्चियनको गवाही भनेको होइन, घर बनाइदिने भयो, तर अब म मेरो कमाइले अब म मेरो जन्म दिने बाबुलाई घर बनाइदिन्छु। हेर्नुहोस् त विचार, केही पनि गरेको छैन। आमालाई कुट्थ्यो, हल्ला त्यो जग्गा सिकाएर के के गर्थ्यो, त्यो दोस्रो कुरा। एटलिस्ट त्यति भए पनि मलाई यो पृथ्वीमा जन्माउने काम मेरो बाबुले गर्यो भनेर उसले त्यो कुराहरू बोल्यो मिडियामा, त्यो बाबुलाई आदर दिने कुरा बोल्यो। उसले यसो भन, म यति भनेको भए उसले यस्तो गर, मेरो आमा कुट्ने बाबु, मलाई छोडेर जाने बाबु भनेको भए त्यसलाई कसैले पनि राम्रो भन्ने थिएन। तर उसले त्यो एउटा शब्द बोलेकोले गर्दा झन् धेरै उसलाई मान्छेहरूले मन परायो। उसलाई त्यो जब किनकि बोलीले केले? बाबु आमालाई रेस्पेक्ट गर्ने कुराले। बाबु आमाबाट पाइने आशिष कतिको मान्छे हो कि होइन भन्ने कुरा, बाबु आमासँग कतिको यसको राम्रो छ, यसले कतिको भरोसा गर्न सक्छ, यो कुरा इम्पोर्टेन्ट हो। त्यसै कारण उसको भ्यालु बढ्यो। यतिकैमा एकजना व्यक्ति थियो, जब सबै कुरा हिट भयो, हिट भएपछि आमाको विरोध गर्यो सामाजिक सञ्जालमा, त्यसलाई सञ्जालबाटै आउट, सबै कुरै सक्यो, सबैले थुके, यस्तो थियो मेरो आमा, यस्तो गर्यो, उसो गर्यो, सब सम्पन्न भयो, आमाको विरोध गर्यो, त्यो सबैबाट सक्यो। प्रिय मण्डलीहरू, मैले तपाईँहरूलाई के कुरा यहाँ भनिरहेको भने, तपाईँ कस्तो क्यारेक्टर छ तपाईँको बाबुआमासँग त्यो फरक पर्दैन, तर यति फरक पर्छ कि तपाईँ यहाँ हुनु शारीरिक रूपमा परमेश्वर पिताको कृपा र तपाईँको बाबुआमाको कारणले तपाईँ यहाँ हुनुहुन्छ। गुण जुन आधारले गर्यो, तर त्यसलाई तपाईँले बिर्सिनु भएन भने संसारले तपाईँलाई सकारात्मक रूपले हेरेको हुन्छ र मानिसहरूलाई पनि उसलाई मन लाग्छ कि यो मान्छे चाहिँ राम्रो हो, यसलाई चाहिँ दियो भने कसै यसले चाहिँ केही गर्न सक्छ भनेर उसको प्रोफाइल बन्छ, गुडविल बन्छ, उसलाई त्यत्तिकै सबै कुरा हुन्छ। आमेन, बुझ्दै हुनुहुन्छ? त्यसकारण सबभन्दा ठुलो चाहिँ आशीर्वाद हो। आशीर्वाद पाएपछि मान्छे आफै दिने आयो, दिने आउँछ। मतलब राम्रो काम, तपाईँको प्रोफाइल राम्रो भयो भने तपाईँलाई सबैले राम्रो गर्छ, त्यो चाहिँ आशीर्वादबाट आउँछ। अनि यहाँ याकुबलाई त्यस्तै भयो। याकुबको म यो खण्डमा पढ्छु। याकुबले, मैले पढ्न लागेँ, सरसर म पढिदिन्छु मात्रै, तपाईँले यो पढ्नु पनि पर्दैन, त्यहाँ हेर्नु पनि पर्दैन है। अथवा तपाईँलाई हेर्नु हेर्नु मन लागेछ भने चाहिँ उत्पत्ति 27 25 देखि 26 27 तलसम्म छ त्यहाँ है। अब हेरी हेरौँ नि जस्तो लाग्यो भने चाहिँ, तर नपढ्दा पनि हुन्छ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँले र म खाउँ र तँलाई आशिष दिउँ। अब याकुबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनीहरूले खाए, अनि तिनीहरूले दाखमद्य पनि दिएर लगिदिए र उनीहरूले पिए। तब तिनीहरूले पिता इसहाकले तिनीहरूलाई भने, मेरो नजिकै आएर मलाई मोही खा, मेरो छोरो। याकुब नजिक आएर आफ्ना पितालाई मोही खाए। अनि इसहाकले तिनीहरूका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराछोरीले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। हालेलुया। यो आशिष दिएको इसहाकले याकुबलाई आशिष दिएको, तर आशिष दिनुभन्दा अगाडि यहाँनिर एउटा यसको पृष्ठभूमिमा गयौँ भने त्यहाँनिर कसरी आशिष दियो भन्ने कुरा गहिरो छ। त्यो गहिरो चाहिँ के हो भने याकुबले छलेर गरेको छ। यद्यपि छलेर गरे पनि त्यो के छलेको छ भन्ने कुरा चाहिँ घरमा पढ्नुहोस् र तपाईँले यो कथा पुरा आउँछ, म त्यतातिर गइनँ। छलेर भए पनि बाबुलाई मासु लगिदिएको छ है, मासु लगिदिएको छ, अनि बाबुको छेउमा गएको छ भनेको मानेको छ, अनि त्यो सबै तयारी हुनलाई त्यहाँनिर आशिष भयो यस्तो। अनि ऊ गयो, त्यस पछाडि उसले आशिष दियो, त्यो सबै जति पनि दिएको आशिषहरू सबै लाग्यो। आमेन। बुझ्दै हुनुहुन्छ? परमेश्वरको आशिष, परमेश्वरले दिनुभएको आशिष प्रत्येक कुरामा लागू हुन्छ हामीमा। आमेन। त्यो आशिष पुरै लागू हुन्छ। त्यसको जीवनमा आएको जीवन पुरै लागू भयो। पछि त्यहाँ एसाव पनि छ, त्यो कथा मात्रै गएन, तर उसलाई दिने आशिषै रहेन।
तर पनि केही भनिएका आशिषहरू छ, त्यो पनि उसको जीवनमा सबै पुरा भएको छ। त्यसले गर्दाखेरि आफूभन्दा ठुलोबाट आशीर्वाद दिनुपर्छ, किनकि यो बिब्लिकल हो। परमेश्वरले आशिष दिनुभयो मानिसलाई, एउटा सिस्टममा राख्नुभयो। तपाईँ माथि परमेश्वर आशिष छ, हालेलुया, आशिष छ। अनि यद्यपि तपाईँले आफूभन्दा ठुलाहरूबाट, पुजारीहरूबाट है अनेक आशिष लिने हो। जहिले हामी यहाँ गीत गाउँछौँ नि, त्यो पुजारीहरूले आशिष दिएको, कसरी आशिष दिने भन्ने कुरा चाहिँ त्यहाँ हामी प्रभुले तपाईँलाई आशिष दिउन् भनेर हामी भन्छौँ नि, त्यो चाहिँ प्रभुले यो पुजारीहरूबाट दिने आशिषका कुराहरू हो यो है। अनि त्यो तपाईँलाई मैले पढेरै देखाउनलाई इच्छा गरेँ। गन्ती 6मा तपाईँले पढाउनु 6:24 र 25, 26मा त्यहाँ छ है। यो चाहिँ पुजारीहरूले दिने आशीर्वाद। यहाँ ठुलो अक्षर मास्तिर तपाईँले हेर्नु भने पुजारीहरूले दिने आशीर्वाद भन्छ। अब पुजारीहरू भनेको लेबीहरू, अहिलेको चाहिँ पास्टरहरू है। त्यो आशिषहरू एकदमै महत्त्वपूर्ण छ, त्यो आशीर्वादहरू, किनकि परमप्रभु परमेश्वर भएर आफूभन्दा ठुलाहरूबाट र पुजारीहरूबाट आशिष दिने कुरा, यहाँ पुजारीहरूले आशिष दिने कुराहरू यहाँ रहेछ। अनि यो आशिष चाहिँ हामीले भन्छौँ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्, परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। हालेलुया। म यहाँ नै रोकिन्छु एकछिन। यो पुजारीहरूले दिने आशीर्वादहरू, अनि यो आशीर्वाद लाग्छ। त्यसकारण चर्चमा हामी अन्तिम प्रार्थना नसकिकन हामी बाहिरभित्र त्यो एकदमै आशिषका कुराहरू हुन्, त्यो कुराहरू भएको हुन्छ। यसैले गर्दाखेरि हामीले दुईटा पाटोहरू छ, बाबुआमाहरू अनि आत्मिक बाबुआमाहरू, गडली फादरहरू। हामीले आफूभन्दा सानाहरूलाई आशीर्वाद दिनुपर्छ, आशिष अँगालो मारेर हामीले आशिष दिनुपर्छ। हाम्रा छोराछोरीलाई आशीर्वाद दिनुपर्छ, हामीले आशिष दिनुपर्छ उनीहरूलाई। कहिले हामी रिसको बेलामा पनि या विभिन्न शङ्काहरू आउँदा पनि हामीले उनीहरूको विषयमा कहिले खराब बोल्नुहुन्न। खराबै खराब भए पनि पोजिटिभ कुरा खोजी नै रहनुपर्छ, त्यसको निम्ति पोजिटिभ बोलिरहनुपर्छ। त्यो बाहिर मुखले सकिएन भने पनि मनभित्र चाहिँ त्यो निकाल्नुपर्छ। कतिचोटि के हुने हो कि, बिग्रिने हो कि, नराम्रो हुने हो कि, यस्ता कुराहरू सोच्नुहुन्न। हामीले उनीहरूलाई आशिष दिनुपर्छ, अँगालो मार्नुपर्छ, प्रेरणा दिनुपर्छ। जो कोहीलाई अँगालो मार्ने आफ्ना छोराछोरीहरूलाई होला, त्यहाँ स्पिरिचुअल छोराछोरी होला, गडली छोराछोरी होला, पढ्ने छोराछोरी होला, आफ्नै छोराछोरी होला, हामीले अँगालो हाल्नुपर्छ। अनि नानीहरूसँग हामीले बस्दाखेरि अँगालो मिलाएर हाल्नुपर्छ, भेदभाव रहितको अँगालो हाल्नु हुँदैन, मायासहितको अँगालो हाल्नुपर्छ, आशीर्वाद सहितको अँगालो हाल्नुपर्छ। अब उनीहरू त्यसो भएपछि उनीहरूमा चाहिँ ठुलो आशिष भएर आउँछ। आमेन। बुझ्दै हुनुहुन्छ हामी ठुलोले। अब छोराछोरीहरू जतिजना हुनुहुन्छ अहिले भर्खरै, तपाईँले बुझ्नुपर्ने कुरा छोराछोरीहरूले आफ्ना आमा बाबुहरूलाई आदर गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ। कहिलेकाहीँ आमा बाबुको छेउमा जानुपर्छ, त्यसमा क्याटेगोराइज छैन है, यस्तो उस्तो भन्ने छैन। त्यो खराब होला, त्यो मान्छे नराम्रो होला, छोडिदिनुहोस्, तर नराम्रो नबोलिदिनुहोस् है, राम्रै बोलिदिनुहोस्, राम्रो कुरा निकालिदिनुहोस्। जतिसुकै बाबुआमा नराम्रो भयो भने, मेरो एउटा छोरी थियो, उसको दुइटै बाबुआमा थिएन, शारीरिक बाबुआमा बित्नु भएको थियो। 8 कक्षा आयो, 8 कक्षासम्म पनि ड्याडीको नाम के हो भन्दाखेरि काजीमान कन्दमै लेख्ने बाध्यता आयो। त्यो गर्दाखेरि कानुनी अर्जन गर्दाखेरि मैले एडप्सन गरेको कागज चाहिने भयो, गाह्रो भयो। त्यस पछाडि यता आमापट्टि पनि खुल्दैन, बाबुपट्टि पनि खुल्दैन।
अनि मलाई बाबु त भनिरहेको थियो, तर लास्टमा केही नरहेर त आमा हजुरबाजे जुजुबाजे कतातिरको खोजेर बल्ल बल्ल कागज मिलाएर अर्कै नाम भयो। तपाईँ जतिसुकै तपाईँको राम्रो बाबु होस्, मानिल्याउँ म यसो हेर्दा राम्रो छु, म एकदमै बाबु राम्रो छु, किनकि ह्यान्डसम छु म, होइन? यसो छेउमा गएर अँगालो हान्यो भने हेर्छ सुहाउँदिलो छु कि छुइनँ हौ, म राम्रो छु, मानिल्याउँ खेल्छु सँगै हुन्छु होला, सबै कुराहरू गर्छु, सँगै राम्रो छु। तपाईँको पासपोर्टमा हेर्नुहोस् त, तपाईँको नागरिकतामा हेर्नुहोस् त, तपाईँ कसको छोरा हुनुहुन्छ, त्यहाँ आमाको हेर्नुहोस् त नाम, तपाईँको बाबु आमाको छ। बुझ्दै हुनुहुन्छ? त्यस कारण यसो गर्दाखेरि चाहे चित्तै दुखेर पनि तपाईँको बाबुै हो, चित्तै दुखेर पनि तपाईँको आमै हो, छोराछोरीहरू। त्यस कारण यदि तपाईँलाई चित्त दुख्यो भने त्यो भित्र ल्याउनु होइन। मलाई सोध्नुहोस्, ड्याडी मलाई साह्रै आमादेखि चित्त दुखेको छ, ड्याडी मलाई साह्रै बाबुसँग चित्त दुखेको छ, मैले के गर्नुपर्छ भनेर तपाईँले मलाई सोध्नुहोस्। किनकि एक जमाना मलाई मेरो आमासँग साह्रै चित्त दुखेको, मेरो आमाले घरबाट निकालिदिएको, पानी बाहिर पठाइदिएको, तर मेरै भलोको लागि हो। साह्रै चित्त दुखेको, म गाउँै फर्किँदिनँ भनेको मान्छे हो। तर जब प्रभु पाएँ, मेरो आमाले त साह्रै राम्रो काम पो गरेको रहेछ भनेर फेरि जानु पर्यो त्यतातिर। के गर्ने साह्रो चित्त दुखायो भने मैले मेरो आमालाई अब सबै गरेको, मलाई खेदेको मेरी आमा संसारको नराम्रो आमा भनेर मैले चाहिँ फेसबुकमा राख्नु थालेँ। अनि आमालाई चाहिँ मलाई यसो गर्थ्यो नि भनेर अहिले मैले दुःख दिन थालेँ भने मेरा छोराछोरीहरूले र सारा समाजले मलाई तयार गरिसकेको हुन्छ संसारको नराम्रो मान्छे भनेर। बुझ्दै हुनुहुन्छ? तपाईँले बुझ्दै हुनुहुन्छ नि, छन् हुन्छ नि कारण, तर त्यो मेरो भलोको लागि त मेरो आमाले राम्रो गरेर छ, पछि मैले थाहा पाएँ। अब मलाई सोध्नुहोस्, साह्रै चित्त दुखेछ मेरो बाबुदेखि, साह्रै चित्त दुखेछ मेरो आमादेखि, मलाई गर्न सकेन। कतिले चाहेर पनि नसक्लान् या सकेको गरे लाग्लान्, तर तपाईँले यस्तो अवस्थामा के गर्नु पास्टर बाबु भनेर मलाई सोध्नु हो भने म उत्तर छ, तपाईँले कहिले पनि जे जे गरे पनि तपाईँले गर्नुपर्ने एउटै कुरा हो, तपाईँले चाहिँ माया गर्नुहोस्, तपाईँलाई चाहिँ आदरै गर्नुहोस्। सबैले भनौँ आमेन। यो चाहिँ छोराछोरीहरूको लागि है। मेरो आमालाई जति म अहिले कसैलाई पनि, त्यो मेरो लागि हो, माया गर्दैन कसैलाई पनि। मेरो आमालाई म त्यस्तो माया गर्छु है। अब मैले डराउनु मिल्छ? सबैले भन्दा धेरै माया गर्छु मेरो आमालाई भनेर मैले भन्दा श्रीमती रिसाउँदा मिल्छ? मिल्दैन नि। मैले आमालाई आदरै गर्नु पर्यो, माया गर्नु पर्यो। अब मैले राम्रो श्रीमती पाएँ, सबै राम्रो श्रीमती पाएँ। मैले अहिले यति राम्रो श्रीमती पाएको छु, अहिले त झन् राम्रो छ। मेरो ससुराले गफ गर्यो भने त दुर्गा प्रसाईको जस्तो गफ गर्यो भने त त्यो नजाउँ। अहिले धेरै राम्रो भएको छ, सबै फ्यामिली इजरायलमा, कोही युकेमा, सबैतिर। अनि के हो टेन्सन पऱ्यो भन्नु भने त आशीर्वाद आएछ र हेलो बनाउन अघि आशीर्वाद आएछ, छिट्टो आउँछ त। अब मैले मेरो श्रीमतीले पैसा मागिदिन्छ, राम्रो हुन्छ, मेरो आमाले पैसा दिनुहुन्न भनेर मैले, मेरो आमाले त पैसा दिन्छ, ए सरी श्रीमतीले त मेरो आमाले दिँदैन भन्यो भने मलाई संसार ढुङ्गाले हान्छै हान्दैन, हान्छै हान्दैन। तर झन् धेरै मेरो आमालाई म माया गर्छु। तपाईँले बुझ्दै हुनुहुन्छ। यस्तो अवस्थामा साह्रै बाबुआमासँग चित्त दुखेको छ भने पनि तपाईँ के गर्नुहोस् भने बाइबलले चाहिँ धेरै चित्त दुखेको छ भने आँखा चिम्लिनु भनेर भन्छ। के गर्नु रे? आँखा चिम्लिनु। अनि म भन्छु थपेर त्यसमा आदर गरिरहनु। 10 आज्ञामा छ, के गर्ने? आदर गरिरहने बाबा आमालाई। यहाँनिर याकुबले के गर्यो? याकुबले के गर्यो भने आशिष इसाकबाट लिनलाई जाने बेलामा मासु लिएर गयो। त्यो कस्तो बेला थियो त्यो बाइबल खण्ड पढ्नुहोस् भने थाहा पाउनुहुन्छ। त्यो सजिलै आउने मासु थिएन, त्यहाँ के के गरेर झुक्क्याएर के गरेरको कन्डिसन छ त्यो अलि माथितिर हेर्नु भने। तर उसले मासु लिएर गयो अनि उसले झुक्क्याउँदै भए पनि गयो। त्यहाँ याकुबको अर्को अर्धै ठग हो होइन। अनि स्वर्गदूतलाई त पड्के समातेर गेडी खुस्किने गरी, उसको यो खुस्किने गरी पक्रेर आशिष पाउने मान्छे है त्यो चाहिँ है।
अनि त्यो मान्छेले गयो अनि लग्यो, छेउमा गयो, उसले आशिष पायो। हालेलुया। तपाईँको आमाले, तपाईँको बाबुले छेउमा जानै नसक्ने स्थिति छ भने पनि सँगै बसेर खाँदाखेरि आमाको दाँत गनाउँछ भने पनि बरु ब्रस किन्दैन, कोलगेट गरिदिने, कहिलेकाहीँ छेउमा बस्नुहोस्। सबैले भनौँ हालेलुया। किनकि आशिष महत्त्वपूर्ण कुरा हो। तपाईँले त्यसो गरिरहँदा तपाईँ महान छोरा कहलिँदै हुनुहुन्छ, तपाईँ महान छोरी कहलिँदै हुनुहुन्छ, तपाईँलाई संसारले विश्वास गर्न थाल्छ। तपाईँको एउटा परिवारमा, छोराछोरीको एउटा परिवारमा एउटा छोराले गल्ती गरेर एउटा छोरीले गल्ती गर्यो भने त्यो सारा परिवार दूषित हुन्छ। एउटा छोराले परिवारमा एउटा छोरीले कुनै राम्रो गर्यो भने त्यो सारा परिवार नै स्वास्थ्य भएर आउँछ। यसै कारणले गर्दाखेरि बाबु आमा परिवारहरूमा आशीर्वाद दिने कुराहरू गर्नुपर्छ। तपाईँलाई मैले प्रश्न सोधेँ भने कतिचोटि तपाईँले आफ्ना छोराछोरीलाई आशीर्वाद दिनुभएको छ? कतिचोटि अँगालो हाल्नु भएको छ? आशीर्वाद दिनुपर्छ। आफ्नो आइडिया लगाएर मात्र त्यसलाई आफ्नो इच्छामा कुदाउने कुरा गर्नु मात्र हुँदैन। बच्चाहरूलाई परिवारमा उसको चाहना के छ, उसले के चाहन्छ, आफ्नो मात्रै लाद्नु पनि हुँदैन। काहीँ काहीँ यसरी बिग्रिन्छ। छोराछोरीले आफ्नो मात्रै लाद्न खोज्छ अनि बाबुआमाले पनि आफ्नो मात्रै लाद्न खोज्छ, परिवारमा एकदमै हुन्छ। त्यस कारण एकदमै आशीर्वादको खाँचो छ। तपाईँले के आशिष दिनुभएको छ? आशीर्वाद दिनुपर्छ आफ्ना छोराछोरीहरूलाई। तपाईँलाई आशिष दिनुपर्छ। अनि उसले चाहिँ प्रशस्त मात्रामा त्यो तपाईँले दिएको आशिष सबै लाग्नेछ। आमेन। मेरो आमाले दिएको आशिष लागेर अहिले म यहाँ छु। सबैले भन्नु आमेन। मेरो आमाले यसरी आशीर्वाद दिनुभएको थियो। खुसी हुँदा धेरै दिनुभयो, मैले सुन्ने गरी दिएको रिस उठेको बेला तैँले चिताको केही पुला तेरो चाहिँ पटक्कै क्रिया परिवर्तन मरिजा भन्नुभयो। यसरी मलाई आशीर्वाद दिनुभयो। अनि मेरो आशीर्वाद चाहिँ, मेरो चाहिँ के थियो चाहना भने अर्कै थियो। अनि म मेरो आत्मिक रूपले मेरो इच्छा पनि क्रिया परेको भनेको मेरो इच्छा भएन, मेरो शरीर इच्छा मर्यो। अनि सोचे केही पनि पुरा भएन, प्रभुको इच्छा पुरा भयो। आमेन। जताबाट पनि पोजिटिभ आयो। हालेलुया, बुझ्दै हुनुहुन्छ? तर नदिनुहोस् है त्यसरी, मैले एउटा प्रसङ्गमा जोडेको मात्रै। आशिष दिनुहोस्। तर यो पनि पुरा भयो। आफ्ना छोराछोरीलाई आशिष दिने र छोराछोरीहरूले आफ्नो आमा बाबुलाई ल्याउने कुरा केही चिजहरू बुझ्दै हुनुहुन्छ। हामी चाहिँ पहिला के जान्छौँ भने आमा बाबुलाई अपेक्षा चाहिँ गर्छौँ, हामी केही गर्दैनौँ। तपाईँसँग भएको केही छैन होला, छेउमा बसिदिनुहोस्। तपाईँ कति महान ड्याडी, कति महान मम्मी मात्र भनिदिनुहोस्, सँगै बसेर खाइदिनुहोस्। बाबुआमाको त्यो 100 डिग्रीमा पुगेको टेन्सन त घटेर भएर आउँछ। कति आनन्द लाग्छ छोराछोरीले त्यसो भन्यो भने, होइन? अनि त्यस पछाडि तपाईँलाई के चाहिन्छ भन्नुहोस् त? खोजेर हुन्छ कि आफ्नै ज्यान पनि बाबुआमाले दिन्छ? तपाईँ तरिका त्यो। यहाँ याकुबले आशीर्वाद लिने बेलामा मासु लिएर गयो, त्यहाँ खानेकुरा लिएर गयो, अनि त्यहाँनिर आशीर्वादहरू दियो। अनि उसले त यति धेरै धन सम्पत्ति छोडिदियो, धेरै रुपियाँ पैसाहरू पनि प्रशस्त मात्रामा आयो। सबै आशिषहरू आउँछ, रुपियाँ पैसा पनि आउँछ। कहाँबाट आउँछ? परम प्रभुको आशीर्वादबाट मात्रै आउँछ। आमेन। कहिलेकाहीँ हामीले लाग्छ त्यो मान्छेबाट मिल्यो, त्यो मान्छेबाट हो, त्यो मिलेको हुन्छ, तर त्यो मान्छेको हृदयमा बोल्ने छ। अघि गवाई भन्दा त फेरि दोहोऱ्याएँ मैले, सुशीला बहिनीले राम्रो, त्यो मान्छेको हृदयमा पनि बोलिदिनुहुन्छ, त्यो मान्छेको हृदयमा पनि बोल्नुहुन्छ। अनि त्यस पछाडि प्रभुले कहाँ न कहाँबाट जुटाउनुहुन्छ अनि काम गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। त्यसकारण बुढापाकाहरूले तपाईँहरूले अन्तर्विन्ती प्रार्थना गरिदिनुहोस्।
आशिषको प्रार्थना गर्नु। जवान छोराछोरीहरूले आमा बाबुहरूलाई मिठो चिज लगेर दिने, आशिर्वाद लगेर दिने केही कुराहरू गरिदिनुहोस्। आमेन, आमेन, हालेलुया। उत्पत्तिको पुस्तक 12 मैले लगभग लगभग अन्तिमतिर आउँदैछु, केही विषयमा प्रार्थना गर्न हामी जाँदैछौँ। त्यसो भएकोले अहिले उत्पत्तिको पुस्तकलाई हामी हेर्नेछौँ। त्यो 12। तपाईँ हामी नाम कमाउन चाहन्छौँ, प्रसिद्ध हुन चाहन्छौँ तपाईँ हामी सबैजना, होइन? उत्पत्ति 12 यसरी दिएको छ, आशिष दिएको कुराहरू हामी देख्छौँ त्यहाँ। यहाँ चाहिँ परमप्रभुले अब्राहमलाई दिएको आशिष यहाँ हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस्, उत्पत्तिको पुस्तक 12 को 2 र 3। अनि तपाईँलाई याद रहोस्, अब्राहमलाई दिएको आशिष त्यो हाम्रो आशिष पनि हो। मैले धेरैचोटि पढ्छ, यो प्रुफ पनि गरिसकेको थिएँ। यो आशिष हाम्रो पनि हो। अनि यहाँ के भन्छ, म तँलाई एउटा ठुलो जाति, 2मा म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। हालेलुया। तँद्वारा नै सबै कुलले आउँछ, तेरो नाम प्रसिद्ध हुन्छ, तँ त आशिषको पनि के हुनेछ? मूल हुनेछ। आमेन, आमेन, हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर अब्राहमलाई दिएको आशिष त्यो हाम्रो लागि पनि हो। त्यसकारण हामीलाई प्रभुले आशिष दिनुभएको छ र रुपियाँ पैसा भन्दा आशिष चाहिँ ठुलो कुरा हो। आमेन। किनभने आशीर्वादबाटै रुपियाँ पैसा आउँछ। तपाईँले रुपियाँ पैसा मात्रै खोज्नुभयो, आशीर्वाद पाउनु भएन भने तपाईँ संसारको सबभन्दा नराम्रो मान्छे हुनुहुन्छ। आशीर्वाद पाउने भनेको आउभन्दा ठुलो बडाहरूबाट, ठुलो बडाहरूलाई रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, ठुलो बडाहरूलाई सम्मान गर्नुपर्छ, आमा बाबुहरूलाई आदर गर्नुपर्छ, केही चिज भएको चिजहरू उनीहरूलाई दिनुपर्छ, उनीहरूबाट हामीले अनि आशिष पाउँछ। त्यस कारण आमा बाबुहरू आफ्ना छोराछोरीलाई आशिष दिनुहोस्। फेरि पनि मैले दोहोऱ्याएँ तपाईँहरूलाई, यो कुरा चाहिँ याद गरिरहनुहोस्। आशीर्वाद रुपियाँ पैसा भन्दा ठुलो हो, किनकि आशीर्वादबाटै, परमेश्वरको आशीर्वादबाटै रुपियाँ पैसा आउँछ। आमेन। प्रभुले आशिष दिउन्।